वार्तामा यस्तो तरिकाले भिजिलान्तेहरू प्रस्तुत भए, मजदुरहरू पनि मजदुरका प्रतिनिधि बनाउँदाहरूले पनि अब हामीले यत्रो वर्षदेखि खाइराखेको त हामी त्यसै छोड्छौँ भन्ने किसिमका चाहिँ हाम्रा काङ्ग्रेसको अब शिव अधिकारी भन्ने हाम्रो चाहिँ त्यहाँको अब अध्यक्ष हुनुहुँदो रहेछ क्या काङ्ग्रेसको, उहाँले त्यस्तो खालको कुरा गर्नुभयो, लामिछाने के हो होइन।
लामिछाने, लामिछाने, शिव लामिछाने।
त्यस्तै गरी अब माओवादीका चाहिँ हाम्रो अब के अरे चाहिँ त्यहाँको अध्यक्षले पनि अब हामी प्रतिकारै गर्छौँ, हाम्रो पनि मान्छे छन् नि भन्ने खालको तरिकामा उनीहरू पनि प्रस्तुत भए। र यहाँका सबैभन्दा यी भिजिलान्ते भनेका हाम्रा दुश्मन भनेका चाहिँ तपाईँको यो भन्सारको यो हाम्रो चाहिँ जुन एजेन्टको चाहिँ सङ्घको के भन्छ त्यसलाई, एजेन्ट सङ्घका चाहिँ यी भिजिलान्तेहरू जुन छन् नि यिनीहरू पात्रहरू अब यहाँबाट जुन कुम्ल्याएर चाहिँ यिनीहरू यहाँ सालियान महल बनाएर यिनीहरू बसेकाहरू, गाडी चढेर चाहिँ एसी गाडीमा चढेर हिँडेका मान्छेहरूलाई जीवन पस्यो भनेदेखि हाम्रो चाहिँ दुर्दशा हुन्छ भन्ने बुझेर यिनीहरूले कसरी न्यु खोजौँ र अब यो कार्यक्रमलाई चाहिँ के भनेदेखि चाहिँ स्थगित होस् भन्ने हिसाब किताबमा यिनीहरू चाहिँ प्रस्तुति भए र हामीले त्यसको सरासर प्रतिकार गऱ्यौँ। हामी तिमीहरूसँग भिख माग्न आएका होइनौँ, मजदुर जुधाउने काम भयो, तिमीहरूलाई यो हामीलाई वार्तामा बोलाएर तिमीहरू अन्त बसेर चाहिँ मजदुरलाई खेलाउने काम भयो, लडाउने काम भयो, त्यस कारणले तिमीहरूको कुनै औचित्य छैन भनेर मैले भनिसकेपछि त्यसो भए हामी चाहिँ बस्नुको के औचित्य भएर उनीहरू उठे। उनीहरूलाई चाहिँ न्यु चाहिएको थियो र हामी पनि तिमीहरू जस्ता भिजिलान्तेसँग हामी वार्ता गर्दैनौँ, सक्यौँ भनेदेखि अब सङ्घर्ष गरेर नि हाम्रा चाहिँ चिजहरू हासिल गर्छौँ भनेर हामीले चाहिँ त्यहाँबाट बिदाबारी भएर हिँड्यौँ र कुनै किसिमको स्वार्थता पनि देखाएनन्। यो 3 दिनसम्म भन्सारलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले चाहिँ धेरै नै हामीलाई एउटा समझदारी बनाउनको लागि, एउटा वार्ताबाट एउटा निकास निकाल्नको लागि धेरै नै मेहनत उहाँहरूले गर्नुभयो। तर यिनीहरूले भन्सारलाई पनि यिनीहरूले लत्याए। त्यस कारणले गर्दाखेरि यिनीहरूको इरादा अब हामीसँग वार्ता गर्ने होइन, हामीहरूलाई निस्तेज बनाउने नै हो। अब हामी नयाँ किसिमको रणनीति अब आज बेलुकासम्ममा हामी तयार गर्छौँ र तपाईँहरूलाई हामीले चाहिँ फोन नम्बरहरू छँदैछ, हाम्रो साथीहरूले तपाईँहरूलाई खबर गर्नुहुनेछ। र अब भोलि 1 बजेदेखि हामी सशक्त रूपमा यहाँ चाहिँ बस्ने भन्ने किसिमको अहिले हाम्रो महासचिवले अहिले भन्दै हुनुहुन्छ।
देखि
र तपाईँहरू 1 बजे अब अलिकति यत्रो दुःख गरिहाल्यौँ हामीले, अब यसलाई हामीले त्यतिकै छोड्यौँ भने हाम्रो सङ्गठनको पनि एउटा अस्तित्व मेटिने काम हुन्छ र यसले नराम्रो किसिमको सन्देश जाने भएको हुनाले यो जीवन मरणको सवाल भएको हुनाले सङ्गठनको, त्यस कारणले तपाईँ हामी एकट्ठा भएर अझै पनि धेरै साथीहरू लिएर आएर सशक्त रूपमा हामीले चाहिँ यो जिल्ला हासिल गर्ने कुराहरूमा हामी अगाडि बढ्नेछौँ भन्दै म यहीँ बिदा हुन्छु तपाईँहरूसँग। र साथै हाम्रो युनिटापका महासचिवलाई पनि यसको बारेमा अब हाम्रो चाहिँ अग्रज हुनुहुन्छ, हाम्रो तपाईँको युनियनको महासचिव हुनुहुन्छ, उहाँले केही कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद साथीहरूले। अब हाम्रो आन्दोलनको स्वरूप अलिकति हामी परिवर्तन गर्दैछौँ। अब हामी तिनतिर लाग्छौँ। अब भोलि यहाँ सबै स्थानीय मान्छेहरूको र हामी जति आन्दोलन गरेका छौँ, यहाँका भन्सार एजेन्टहरूले, दलालीहरूले यहाँ भन्सारमा ब्रह्मलुट गरेका छन् भनेर हामी अख्तियारमा एउटा पत्र दिन्छौँ। अख्तियार हामी सबै डेलिगेसन जाने हो, सबै साथी जुलुस अख्तियारमा जाने हो। जुन यहाँ चाहिँ अब आजको वार्ताबाट के एउटा चाहिँ निष्कर्ष निक्ल्यो भने उहाँहरूको भन्सार विभागको प्रमुखले भन्दाखेरि यसमा हाम्रो कुनै हात छैन, उहाँहरू कहाँबाट आयो हामीलाई पनि थाहा छैन भन्ने कुरा आयो। र ती काम गर्ने मजदुरहरूका लिडरसिपहरूले पनि हामीले कसरी राख्ने, हामी आफै आएको हो भन्ने कुरा आयो। एउटा भन्सारभित्र नेपाल सरकारको भन्सार विभागबाट प्रत्येक कस्टमरसँग 2 रुपियाँ 50 पैसा पर किलो पैसा उठाउने अधिकार कसले दियो? अब त्यो प्रश्न उठ्छ यहाँ, होइन? अब त्यो प्रश्न उठ्छ यहाँ, 2 रुपियाँ 50 पैसा उठाउने अधिकार कसले दियो? त्यो प्रश्न उठ्छ। पहिलो कुरा, यो पैसा ब्रह्मलुट भएको छ, त्यसको विरुद्धमा हामी अख्तियारमा जाने। दोस्रो कुरो, भोलि यहाँ हामी 1 बजेदेखि बेलुका 5 बजीसम्म कन्टिन्यू गर्ने, बिहानको लागि हामी छोडिदिन्छौँ, एक्सपोर्टको लागि छोडिदिन्छौँ हामी, र इम्पोर्टको लागि हामी भोलि रोक्छौँ। अब एक्सपोर्टको साथीहरूले हामीलाई धेरै रिक्वेस्ट आएको छ, हामी भोलि 1 बजेदेखि 5 बजीसम्म बस्ने हो। अर्को तेस्रो कुरो, हामी अर्थ मन्त्रालयमा जान्छौँ। अब अर्थमन्त्रीले भेट्छौँ, अर्थमन्त्रीका सचिवलाई भेट्छौँ र अर्थ मन्त्रालय विभागलाई भेट्छौँ हामी। यी दलालीहरूलाई भन्सार एजेन्ट कसले बनायो, तिमीहरू सरासर ब्रह्मलुट गर्न किन दिएका छौ यो भन्सार विभागमा भनेर हामी यहाँ मात्र होइन, तपाईँहरू केरुङबाट हाम्रो फोन आइसक्यो, सर हामी रोक्दिउँ केरुङ भन्सार भनिरहेछन् साथीहरू, पख भनिरहेछ। हाम्रो जिफन्ट भने देशभरि सञ्जाल फैलिएको छ। आज तपाईँलाई थाहा छ, नेपालको सरकारी कर्मचारी, सरकारी अफिसरमा 75% हाम्रा सँगै समर्थक साथीहरू जित्नु भएको छ। हामी त्यति कमजोर छैनौँ, तर भोलि एक्सपोर्टको लागि हामी छोडिदिन्छौँ। भोलि 1 बजीदेखि हामी 1 बजीदेखि 5 बजी हामी यहाँ धरना बस्छौँ र सबै साथीहरूलाई त्यो सहजीकरण पनि हुन्छ, हाम्रो माथि काम गर्ने साथीलाई पनि सहजीकरण हुन्छ।
र भोलि हामी ठ्याक्कै यहाँ 1 बजे आउने, हाम्रो हाजिर हुन्छ। यहाँ हामीले स्थानीय बासिन्दाहरूलाई पनि भनेका छौँ, यो हामी जिफन्ट त्याग गर्छौँ, बरु तपाईँको यहीँकै स्थानीय मान्छे जागिर खानुहोस् र अरू मान्छेले तपाईँले आउट गरिदिनुहोस्। हामीलाई आपत्ति छैन, हामी जिफन्टको हाम्रो मजदुर हाल्नुपर्छ हामीले भनेका छैनौँ। तपाईँहरू आउनुहोस्, तपाईँको मान्छे राख्नुहोस् भनेका छौँ। पाउनुपर्छ नि, यहीँकै मान्छे पाउनुपर्छ। हामी जिफन्टमा त्यसमा त्याग गर्न तयार छौँ, हामी वार्ता भनिसकेका छौँ। हामी हाम्रो बाउको 12 टका हामी भनेर आन्दोलन वार्ता बसेको छौँ। आज वार्तामा बोलाउने अनि चाहिँ विभिन्न खालका मान्छे लगेर चाहिँ वार्ता भङ्ग गर्ने खालको मान्छे जुन भन्सार एजेन्टले गर्यो, त्यो एकदम भन्सार एजेन्टको त मूर्खता हो। उसले कहिले पनि सहमति चाहेको छैन। अब हामी भन्सार एजेन्टको लाइसेन्स खारेज गर्नतिर लाग्छौँ। यहाँ व्यापक भ्रष्टाचार भएको छ। पहिलाको सम्पत्ति कति थियो, अहिलेको सम्पत्ति कति छ, छानबिन गरेर कहाँबाट आयो त्यो पैसा नि हामी भोलि अख्तियारमा सबै साथीको हस्ताक्षर गरेर लोकमान सिंह कार्कीले भोलि हामी बुझाउन जाने। अब भोलिको हस्ताक्षर सङ्कलन गर्ने, पर्सि बुझाउन जाने, अर्थ मन्त्रालयको सचिवलाई भेट्ने, अर्थ मन्त्रीलाई भेट्ने, भन्सार विभागको हाकिम शिशिर ढुङ्गानालाई भेट्ने र यो यिनीहरूको खारेज गर भन्ने खालको हिसाबले जब हाम्रो यिनीहरूले टेर्दैन, यिनीहरूको एजेन्टको लाइसेन्स पनि हामी खारेज गर्न जान्छौँ। साथीहरू, भोलि 1 बजे पछि हामी आन्दोलन निरन्तर राख्छौँ। बिहानको सिफ्टमा जो जो साथीको चाहिँ बिजनेस ह्यामबर्गर एक्सपोर्टको साथीहरूलाई हामी उहाँहरूलाई सहयोग गर्छौँ। उहाँहरूको पनि हामीले चाहिँ निरन्तर सहयोग रहन्छ भन्ने हामी चाहिँ विश्वास गरेका छौँ। यति भन्दै हामी मजदुर कहिले पनि थाक्दैनौँ। आज चाहिँ हामीले अहिले कुनै पनि काठमाडौँ भ्यालीको हामीले प्रतिष्ठान बन्द गरेका छैनौँ। हामीले कुनै युवा सङ्घलाई बोलाएका छैनौँ, कुनै विद्यार्थी सङ्घलाई बोलाएका छैनौँ, कुनै किसान सङ्घलाई बोलाएका छैनौँ। यहाँ जो म एमाले भनेर जुन झन्डा भन्छ त्यो मान्छे एमाले होइन, डुप्लिकेट एमाले हो भन्ने आज प्रमाणित भइसकेको छ। उसले जुन हिसाबले हामीलाई जुधाउनु काम गरिरहेको छ त्यो सरासर गलत हो। साथीहरू, भोलि 1 बजे ठ्याक्कै तपाईँहरू यहाँ आउनुहोस्, 1 बजे 5 बजी हाम्रो आन्दोलन कन्टिन्यू हुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद। अहिलेबाट लास्ट।